2081 साल माघ महिनाको जाडो, जुन दिन नेपाल तरुण दल धरान उपमहानगर समितिको टिम धरानको 4 नम्बर वार्ड स्थित भौगोलिक हिसाबले अलिकति दुर्गम क्षेत्रतिर, जहाँ चाहिँ श्री आधारभूत विद्यालय हर्दियातर्फ लागिरहेको थियो। त्यहाँ जानुको उद्देश्य एउटा के थियो भने नेपाल तरुण दल धरान उपमहानगर समितिले देउसी भैलो खेलेर उठाएको केही रकमले वसन्त पञ्चमी तथा श्री सरस्वती पूजाको दिन चाहिँ त्यसै विद्यालयका छात्र छात्राहरूलाई चाहिँ न्यानो कपडा, कापी, कलमहरू बाँड्नका लागि नेपाल तरुण दलको टिम त्यहाँ पुग्दा त्यसै ठाउँका अभिभावक, शिक्षक शिक्षिकाहरूले भव्य रूपमा स्वागत पनि गर्नुभएको थियो र त्यहाँका विद्यार्थीहरूलाई कपडा, कापी, कलमहरू बाँड्न सफल भयौँ। र भनिन्छ नि, अरूलाई खुसी बाँड्नको लागि पहिला आफू खुसी हुनुपर्छ अरे, अनि मात्र सन्तुष्टि मिल्छ।